सो गुड इभिनिङ भनौँ कि गुड नाइट भनौँ, मलाई केही थाहा छैन। दिनभरि जेट ल्यागले गर्दाखेरि नसुतेको कारणले त्यो बेलुका निद्रा लाउँदैन भनेर दिनभरि नसुतेको। दाइहरूले राति राति प्लान बनाउँछन्, ओए जान्छस् ओ आयो अरे, अब के काम छैन जान्न भन्दा नि फेरि भोलि केही काम छैन, बरु निन्द्रालाई माया मारेर हुन्छ त नि आऊ भनेको। चार पाँचवटा दाईहरू आउनुभएको छ ओहायो घुमेर आम्ला भनेर। हिमाल दाई, स्याम्पुन, राज दाई, हामी सबै छौँ। के हुन्छ हामी कहाँ पुगिन्छ सर नाइट भ्यू हेर्दै अलिअलि देखाएको चिज म तपाईँलाई देखाउने नै छु। देखेको चिजहरू नयाँ भ्लगमा इन्जोय गर्न नभुल्नु होला। Baltimore to Ohio. त गाइज हामी चाहिँ गाडीमा चढिसक्यो। हिमाल दाई सुत्नु भएको छ यहाँ, ब्रदर हामी यता, राज दाई पछाडि, राज दाई इन the house. ओहो, डिक्कीमा हामीले किडन्याप गरेको छ, मैले पुलिसले समात्यो भने नफसाउनु नि हामीलाई, उनीहरूले हामीलाई किडन्याप गरेको सर भन्नु, हामीले गएर चेल्कीमा ठाउँ नपुगेर यहाँ सुत्ने ठाउँ। स्यामपुन is driving car. हामी चाहिँ अहिले कहाँ जान लाग्यो भनेपछि ओहायो भन्ने राज्यमा जाँदैछौँ। अब गन्तव्य कहाँ हुन्छ केही थाहा छैन, बेला न कुबेला प्लान बनाएर हिँड कि हिँड भनेर लाएर सो बाहिरको अन्धकार भ्यू थोरै थोरै भए पनि देखाएर म भिडियोलाई भोलि नै स्टार्ट गर्नेवाला छु। ल गाइज हामी चाहिँ अहिले फाइनली पेन्सिल्भेनिया आइसकेको छ। रातिमा त के नै देखाउनु छ र, अगाडि हेर्नु न यस्तो छ र बत्ती चाहिँ बलेको, गाडीहरू खाली छ सर। र हामी ह्यारिसबर्ग नि पुग्छ अगाडि, पुग्दैन होला ह्यारिसबर्ग त उतै हो। ए लेफ्ट गयो भने चाहिँ ह्यारिसबर्ग साइडतिर जाने हो। अब हामी माथि ओहायो साइडतिर सर।
The next day.
So finally guys मैले चाहिँ लुगाएर क्यासिनोमा आएको छु। अमेरिकाको क्यासिनो कस्तो हुन्छ कोही पनि नआउनु होला, तर म भिडियोको थ्रुबाट यसो नलेज दिन देखाउनको लागि मात्र तपाईँलाई म यसो हल्का लुकेर खिच्छु है, ढाक ढुक ढाक हेर्नु होला। तर यो क्यासिनोको लट चाहिँ कसैले नबार्नु होला। होला निद्रा लागेन, ड्राइभ सकियो। अनि अहिले हामी चाहिँ ठ्याक्कै कहाँ छौँ भनेपछि पेन्सिल्भेनिया पिट्सबर्गमा छौँ। हामी बिहान राति नै उता ओहायो पुगेर ब्याक भएको अवस्था थियो। अनि त्यसपछि चाहिँ म पहिला लस भेगस जाने बेला नि त्यो क्यासिनोको ठाउँ हो नि त, त्यो भएर त्यहाँ अलिकति डर लाएर खिच्न पाइनँ। यहाँ चाहिँ म सकेसम्म देखाउँछु। खेल्न त खेलाएन, झ्याउलाएर यसो छिरेको तल मलमा आएको थियो। अनि यसो झ्याउलाएर कस्तो हुँदैछ भनेर एक्सपिरियन्स गरौँ हेरौँ भनेर। फेरि खेल्न त खेलाएको छैन नि गाइस, फेरि खेल्नु हुन्न नि, फेरि बर्बाद हुन्छ यो चिज त सिक्नै हुन्न गाइस, हम्बल रिक्वेस्ट छ। तर म देखाउँछु है कस्तो हुँदैछ, कति रमाइलो हुँदैछ भित्र। अनि त्यस्तो भने यस्तो टाइपको हुन्छ गाइस। अनि क्यामेरा समात्न आएन मलाई। यहाँको माहौल, क्यासिनोको माहौल यस्तो हुन्छ गाइस, हेर्नु। खेल्ने चाहिँ होइन नि, फेरि च्याप्पै खेल्ने होइन है। कति बजे बिहानको? ठ्याक्क 8 बजेर 36 मिनट गएको छ। सर यता स्लट मेसिन छ, उता ह्यान्ड प्ले गेम। गाडी क्यासिनो खेल्ने मान्छेले गाडी किन्नु भनेर मर्सिडिज कार राखेको छ नि दामी तरिकाले। यता क्याफेहरू छ टक्क लाएर मान्छेले अब मैले यो जितेँ भने खेल्ने भनेर हेरिहाल्ला, किन्ने भनेर हेरिहाल्ला। ल गाइस दामी तरिकाले हामी भित्र छिरेर आयौँ, यसो हेरेर आयौँ। तपाईँले हेर्नु नि भयो होला कस्तो भएर। म त मान्छेहरूले हेरिरहेको थिएँ कि त्यहाँ नखिच भन्नु होला सायद। छु बाहिर निस्किँदा बित्तिकै यस्तो चिसो हुन्छ कि गाइस, कुरै छोडिदिनु। बिहान चिसो कफी हानेको फेरि अब पेट दुख्ला जस्तो, पानी हान्नु मलाई फेरि अलिकति गाह्रो छ गाइस होइन, पानी हानेपछि बल्ल उस हुन्छ। अनि पेन्सिल्भेनियाको मलाई नम्बर प्लेट एकदम दामी मनपर्छ कि ब्लू व्हाइट येल्लो मिक्स छ कि, अनि त्यो ब्लू र व्हाइटको कम्बिनेसन चाहिँ नेक्स्ट लेभल हुन्छ। पार्किङ हेर्नु न 10 तलाको भन्दा पनि बेसी ठुलो पार्किङ हुन्छ कि यतातिर, पार्किङै पार्किङ, त्यो मान्छे गाडी अट्ने यति ठाउँ। हाम्रो गाइजहरू त्यहाँ सुतेर भर्खरै उठ्यो होला नि मान्छेहरू। Good morning. ओहो हिमाल दाइले पनि मेरो भिडियो बनाउनु भयो। गाइस हामी गाडीमा बसियो, जाडो बाहिर निस्किन त सकिँदै सकिन्न। आज यो पेन्सिल्भेनियामा चाहिँ मलाई मन पराउने, मलाई माया गर्ने मान्छेहरू चाहिँ धेरै हुनुहुन्छ। दाइहरूलाई यहाँ डिस्टर्ब हानेछ रे, यहाँ हामी भित्र गएर ठिक्क गरी मुखसुख धोएर फ्रेस फ्रेस भएर आयौँ। यहाँ सुत्न दिएन रे, गाडीमा सुत्न पाइन्न रे यहाँको सेक्युरिटी आएर। म तपाईँलाई बाहिर देखाउँछु पार्किङ। ल पार्किङ हेर्नु त, यस्तो त 10 तलाभन्दा धेरै छ कि यति ठुलो पार्किङ। जाडो बाहिर त किन यस्तो जाडो र सकिन्न क्या बाहिर त। ओ बौ नि, ओ बौ, ओ बौ। यस्तो ठ्याक्कै एक्जिट हुन्छ। अनि फेरि यहाँ तल्लो फ्लोरमा आयो, तल्लो फ्लोरमा पनि यो पार्किङ, फेरि अझ तल्लो एरियामा नि फेरि यता राइट साइडमा पार्किङै पार्किङ। यहाँ गाडीहरू धेरै हुने भएर ठाउँभन्दा धेरै पार्किङ राख्नु पर्दो रहेछ नि बुझ। पेन्सिल्भेनियाको छुट्टै मजाको ठाउँ रहेछ, छुट्टै देखिने ठाउँ। सो हेलो एभ्री वान, सबैजना सन्चै हुनुहुन्छ होला। सो क्रिकेट फ्यान र नेपाली गेमर्सहरूको लागि चाहिँ दामी चिज आएको छ। आइपिएल 2025हरू पनि आइसकेको छ र यो चाहिँ टिकट हो जुन क्रिकेट प्यासन र लेभल अपको लागि। सो यो एप्लिकेसन चाहिँ दुवैको लागि बिगिनर्स हो या प्रोको लागि डिजाइन गरेको छ। प्रेडिक्सन आउटकम इच आइपिएल म्याचको लागि र आइपिएल न्युजको लागि रहेको छ। यसमा चाहिँ the biggest match of IPL tournament हुँदैछ। तपाईँले चाहिँ यसमा आफ्नो फेभरेट म्याचलाई चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ तपाईँले टपअप पनि गर्न सक्नुहुन्छ पे, गुगल पे, आइएमई पेबाट। चाहिँ सेक्युरिटीहरू पनि छ तपाईँको इन्फर्मेसनहरूको र 24/7 customer support पनि रहेको छ र यसमा चाहिँ म्यासिभ बोनसहरू पनि छ। तपाईँले गुगलमा गएर मेलबेट सर्च गरेर मेरो प्रोमो कोड युज गर्नुभयो भने चाहिँ फर्स्ट डिपोजिटमा तपाईँले 150मा चाहिँ 53K सम्म चाहिँ बोनस पाउन सक्नुहुन्छ। रजिस्टर गर्न नभुल्नु होला। Thank you so much. ओ हिमाल दाइ, भित्र होइन मा अक्सिजन लाएर धरि क्यासिनो खेल्ने मान्छे देखेको मैले। अक्सिजन लाएर ना झोलामा अक्सिजन हाल्यो, नाकमा यसो लाएर क्यासिनो खेल्यो, कस्तो क्रेज भयो।
त्यस्तो नि हुन्छ, चुरोट नि खान्छन् त्यस्तो मान्छेहरूले।
अक्सिजन लाउँदै चुरोट खान्छन्। ओ my God guys, अब झुक्केर पनि क्यासिनोको लड नबारमा गाइज है। आमामामामा, मलाई त त्यहाँको मान्छेहरू एउटाखेरि बिचरा व्हिलचेयरमा आएको मान्छे जितेर गरेर यत्रो मोटो पैसा मात्रै भागित्यो बाहिर। उता बाल्टिमोरमा हामीले यस्तो डाँडा देख्न पाएको थिएन होइन, यता डाँडातिर यता डाँडातिर हेर्नु त पुरै डाँडै डाँडा, कस्तो बल्ल नेपालको न्यार्सो मेटिन ठाउँ रहेछ क्या यतातिर चाहिँ। एउटा गाइज हामी चाहिँ दामी पुलबाट यस्तो गरेर जाँदैछौँ सर। त्यो डोजरले काम गरेको देख्दा त गाउँतिर बाटो खने जस्तो लाउने नि, न्यार्सो मेटिन त नेपालको। ओहो, नेपालीहरू धेरै पिट्सबर्गमा पेन्सिल्भेनियामा किन बस्छन् भनेको त खासियत त यो पो रहेछ त। आमामा, हेर्नु स्टप साइनमा रोकेर फर्स्ट टाइम लाइफको फर्स्ट टाइम उकालो चढेको म अमेरिकामा। यति उकालो त म कहिल्यै चढेको थिइनँ कि। हो हेर्नु त गाइज, यो जङ्गलतिर बाइक कुदाउनु पाएँ। तर यहाँ अर्को कुरो के हुन्छ भने चाहिँ नेपालमा हामीले जङ्गलतिर जताततै बाइक घुडाङ घुडुङ लैदिनु मिल्यो नि त, कसैले केही गर्दैन होइन। तर यहाँ चाहिँ टक्क जङ्गलतिर यो प्रायः सरकारी जङ्गलतिर चलायो भने चाहिँ ट्राफिक आयो भने पुलिस आयो भने टिकट दिइहाल्ने क्या, त्यो चाहिँ डर लाग्ने चिज चाहिँ। अब ल गाइज हामी चाहिँ यो डाँडामा आएको छौँ। अब यहाँ पार्किङ गरेर अब चाहिँ हामी त्यहाँबाट दामी तरिकाले भ्यू हेर्न जानुपर्ने हुन्छ गाइज। अब म ड्रोन पनि झिक्छु, ड्रोनमा ब्याट्रीमा चार्ज छ कि छैन मैले चार्ज गर्ने पनि भुलेको थिएँ होइन। हेरौँ, let's see guys, drone उड्यो भने चाहिँ डेन्जर उडाउनु पर्छ गाइज। म ज्याकेट लाउँछु किनकि यहाँ यस्तो ठन्ड छ कि कुरै छोडिदिनु, मरेला जस्तो टाउको हान्ने
गफो गफो, यहाँ हामी चप्पल लाएर हिँड्ने।
सुतेका मान्छेलाई उठाएर हालेको जुत्तै हाल्दिनँ भोलि झन्। खुट्टा चाहिँ सेतै छ क्या हिमाल दाइको, तिम्रो पनि खुट्टा त सेतै छ। गाइज हामी त लागि है त गाइज। ल तपाईँ म यो क्वेसन छ ल, गेम दुइटालाई NO no हुन्छ भनेपछि YES के हुन्छ?
यस हुन्छ।
YESS हुन्छ भनेपछि EYES के हुन्छ? एसको अगाडि ई थप्यो भने के हुन्छ?
एच।
हँ?
एच।
तपाईँले भन्नु ल, तपाईँले भन्नु हँ?
के? एच। एच के हुन्छ? यस। EYS।
EY के अरे YESS हुन्छ भनेपछि
इस हुन्छ।
के हुन्छ?
इच।
ल ठिक छ, अहिले म हिमाल दाइलाई सोध्छु म। ल गाइस दामी गेम हुन्छ यस, आज चाहिँ म सक्सेस भएँ यो गेम खेलाउनमा। सोच्दै गर्नु, सोच्दै गर्नु है। ल भन्नु त।
के हो?
YES
आइज हुन्छ, आइज। यस त आइज हुन्छ।
ओ सबै मान्छेहरू झुक् म पनि झुक्किएको थिएँ कि यस्तो भन्ने मैले त इस हुन्छ नि, है त्यही त हुन्छ नि भन्ने। दामी भ्यू गाइस, दामी। यस्तो भ्यू त तपाईँले संसारमा कहीँ देखेको थिएन होला अमेरिका आएर। मैले पनि तपाईँले त होइन। Welcome to Pennsylvania Pittsburgh है। वा क्या बवाल भ्यू है। हेर्नु त गाइस भ्युज, आमामामा जे होस् यो ठाउँ चाहिँ बवाल रहेछ यार। डाँडामा भएर हामी नेपाली भएर डाँडा मन पर्ने भएर नि हुनसक्छ सायद होइन। बवाल कस्तो छ दाइ? आइस बवाल। यहाँ हेर्नु नि ठ्याक्कै आँखा नाकमुख बनाइदिएको। हेर्ने यहाँ पैसा कोइन हालेर हेर्न मिल्थ्यो कि कोइन छ 25 cent.
Upgrade your style with New Style Fashion Wear. From trendy casuals to elegant formals, we bring you top quality fashion at unbeatable prices. Traveling abroad or shopping internationally? Choose us for premium styles that match global standards. Visit us today at Jamala because looking good is feeling good.
अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। मुस्ताङमा के चिसो छ र यहाँ त्यति चिसो देखेँ मैले चाहिँ होइन। यहाँ चाहिँ दुईजना के हो ब्रुसली जस्तो लर्लान जसरी बसे खान त यार, गुन्डाहरू जस्तो के। अब हेर्नु न, ओहो आँखा आँखा जुदाएर फुल यताको भ्यू हेर्नु, घाम लागिरहेको छ। यो चाहिँ मेन सिटी भइहाल्यो, अर्को अर्को बिल्डिङ भएको। यताको उता बेसबल जस्तो छ, बेसबल खेल्ने ठाउँ जस्तो सर। तर ठाउँ चाहिँ नेक्स्ट लेभल बवाल छ। तर अरू भन्नुपर्दा नि चिसो चाहिँ नेक्स्ट लेभल छ। अब यो ठाउँ त घुमियो गाइस, अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। हिममा रोकेर ड्रोन हान्न मिल्छ र एकछिन हान्यौँ, यहाँबाट उडाइदिउँ।
You. I hope it's not too late. I want you back here with me. We never should have said it's better this way. I'd rather be with you than someone I don't know. Now it's like we're living in two separate worlds.
And I wanna hold you close. Say that you won't go. Say that you won't go. Say that you won't go. Say that you won't go.
So alright guys, गाडीभित्र बसेर यस्तो बवाल ड्रोन सट हेर्नुभयो होला तपाईँले, दामी मजा आयो। जस वहीँ पुऱ्याइदिएको धन्नै ब्याट्री सकेर हुँदैन, त्यो अर्को अर्को बिल्डिङनिरै पुऱ्याइदियो ड्रोन चाहिँ मैले। हिमाल दाइ, तपाईँलाई एउटा क्वेसन सोध्छु है, YNO के हुन्छ?
Why
NO के हुन्छ?
NO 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 हुन्छ।
अँ YES के हुन्छ?
यस
YESS, NO no YESS हुन्छ नि, एसको अगाडि ई थप्यो भने के हुन्छ?
EYS इस भन्ने
के हुन्छ रे? के हो स्याम्पू के हुन्छ?
इस ESI भयो।
के हुन्छ?
इस हुन्छ भन्छ।
इस हुन्छ।
हजुरले
आइज आइज। तपाईँले नि आफ्नो साथीहरूलाई सोधेर यसरी रमाइलो गर्न सक्नुहुन्छ। अलिकति अनिदो बसेर टाउको हल्का झन्झन हानेको चाहिँ अवस्था छ। हामी सो गाइज हेर्नु त बाटोको छेउबाट क्या बवाल। फेरि यो बिल्डिङ त जुन एरिया गयो नि देखाएको देखाइ देखाएको देखाइ मोबाइलबाट नि खिचै खिचै। गाइज हामी चाहिँ नेपाली किचनमा गएर खाने भनेर घुम्या घुमेछौँ। बल्ल 10 बज्यो, हिजोबाट चाहिँ 1 घन्टा बढेको छ। टक्क त्यहाँदेखिको हिँड्नु पर्छ बाटो जङ्गल।
छिटो गर्न 1 घन्टा घटिसक्यो है।
यो ठाउँतिरको एरिया चाहिँ अचम्मैको ठाउँ रहेछ, त्यो कहिल्यै नदेखेको, कता कता के भुटको फिल्ममा देखाए जस्तो हुन्छ नि, के हो यो टाइपको। ल गाइज हामी चाहिँ ठ्याक्कै मलाई अहिले चाहिँ कस्तो अनुभव भयो भनेपछि यो पेन्सिल भनेको कुन चाहिँ डाँडामा आएर बसेछौँ, घरले छेकेर अनि घाम लाएर हो कि त्यस्तो त्यो अभि भन्ने जाडो छैन क्या, नेपालमा जस्तै फिल भइरहेछ। नेपालमा जाडो महिनामा पानी परेर चाहिँ भोलि कस्तो हुन्छ त्यो फिल भइरहेछ। हामी चाहिँ टक्क लाएर यहाँ पहिला चाहिँ हात मेला लाउँदो रहेछ होइन, अनि अहिले चाहिँ समरमा मात्र लाउँदो रहेछ, अहिले जाडो भएर नलागेको अवस्था छ। हामी दाजुभाइहरू चाहिँ यहाँ टक्क लाएर गफ हानेर बस्यौँ। हाम्रो हिमालयको जस्तो देखिनुहुन्छ अरे,
म त मै जस्तो छु नि,
सुरज सिंह ठकुरी, सुरज सिंह ठकुरी चाहिँ म जस्तो
सुरज सिंह ठकुरी जस्तो होइन?
म जस्तो।
देखिँदैन।
सही हो। अमेरिका आएर नेपालको पैसा हेर्दाखेरि देखाइदिन्थ्यो बाघ। अब यहाँ कसको राजाको फोटो राख्नु पऱ्यो अरे, अब डोनाल्ड ट्रम्पको राखेको छ।
खेल्न जानुपर्छ।
हामी लाग्छौँ भ्यू पनि हेर्नु अलिअलि भयो, ड्रोन सट हेरेर खानियो, रमाइलो भयो। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुनुहुन्छ भने चाहिँ एकचोटि बेल आइकनलाई अलमा राख्न नभुल्नु होला र मेरो इन्स्टाग्राम MRB vlog 2.0 मा फलो गर्नु नभुल्नु होला, लिङ्क अन डिस्क्रिप्सन। मेनली म स्टोरीहरू इन्स्टाग्राममा हालेको हुन्छु गाइज। अनि त्यसपछि चाहिँ अरू चाहिँ के भन्नु छ र, नेपालको याद आइसक्यो मलाई। अब ट्रम्प दाइले जान देलान जस्तो चाहिँ लाउनु चाँडै होइन, त्यही पनि म दम डयार तपाईँहरूको मायाको तपाईँको साथमा म कोसिस गर्नेछु आउनको लागि। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नभुल्नु होला। YES के हुन्छ रे? गाइज पारीको हेर्नु त डाँडा, यो पुलबाट त बब्बाल देखिने रहेछ पारीको गाउँ हेर। ल गाइज फाइनली हामी चाहिँ नेपाली रेस्टुरेन्टमा आएको छौँ। बन्द हो कि कता हो रेस्टुरेन्ट? उता पो हो, बाई मिस्टेक भएछ गाइज, यता हो रेस्टुरेन्ट। अनि हामीले चाहिँ गाडी चाहिँ यहाँनिर पार्क गरेको छ। हाम्रो नेपाली मोडेलहरू हुनुहुन्छ यहाँ, को को हो चिन्नुहुन्छ, आफूले चिन्नुहुन्छ भने चाहिँ एकचोटि यसो हेर्नु होला है। टक्क लाएर यहाँ क्लोदिङ बिजनेस रहेछ सब, यता यतै पसल रहेछ, भाँडासाँडा कपडा सपडा सबै पाउने ठाउँ। उता चाहिँ रेस्टुरेन्ट छ। अनि अब चाहिँ हामीले हिजो बेलुकादेखि नखाएको पेट भर्नेवाला छौँ। यस्तो भोक लागिरहेको छ कुरै छोडिदिनु गाइज होइन। नेपाली रेस्टुरेन्टमा आइसकेपछि चाहिँ यस्तो यस्तो देख्न पाइन्छ झलक, हेर्नु न ट्याक्कै गाउँको जस्तो सर र खाली छ अहिले चाहिँ। र फेरि नेपालमै मोमो खाएर आएको, अब यहाँ पनि मोमो अर्डर गर्नुभएको छ। यो चाहिँ अमेरिकन मोमो गाइज, पर्क मोमो रे, त्यो चाहिँ चिकन मोमो रे, त्यो चाहिँ के हो चाउमिन रे। ल ठिक छ, घ्वाप्पा हानिहाल्नु पऱ्यो सबभन्दा पहिला। उयो हिमाल दाइ भगाउनु भयो रहेछ सबभन्दा अगाडि। ओहो बाउ बाउ, यस्तो गर्न हुन्न नि यार गाइज यार, त्यस्तो यस्तो गर्ने।
के जाते खान्छु माना चा।
चियर्स गाइज। खाएर हामी यहाँबाट के लाग्ने हो घुम्दै घुम्दै। हिजो बेलुका रातिको भ्यू हेर्न पाएपछि यस्तो बवाल हुन्थ्यो गाइज होइन। त्यो जुन लागेको बेला नि कति बवाल देखेको थियो, यस्तो पहाडै पहाड छेरेर आउँदाखेरि कति मजा आउने के। नेपालमा यस्तो गरेर भात हान्नु भनेको मजै छुट्टै छ गाइज। सबले भात हान्दैछन् टक्क लाएर। अमेरिकामा खासै यस्तो कोक चाहिँ पाउँदैन, यो चाहिँ स्पेनिस कोक हो, के अरे यता उताबाट आउँछ, कहाँबाट आउँछ रे यो? मेक्सिकोबाट आउँछ। र गाइज अब चाहिँ हामी टनमानले खाइयो, अब बाई बाई भन्नुपर्ने छ हाम्रो यो पेन्सिल्भेनिया पिट्सबर्गलाई। अरू त के भन्छ, अब भोलिको डाइट कहाँ हुन्छ दाइ? के छ भोलिको प्लान? रेस्ट। पर्सिको के छ?
पछि काम।
जेस्की ए पर्सिबाट काम हो, मन्डेबाट। ल फाइनल्ली गाइज यस्तो अनिदो 24 घन्टा अस्तिको उताको जेट ल्याग सबै गरेर यति दुःख पाइयो, रमाइलो पनि यति रमाइलो भयो तपाईँको लागि। यसरी उहाँ गएर बिहान बिहान घुमेर तपाईँहरूलाई देखाउन लागि गएको थिएँ। त्यो भएर भिडियोलाई एकचोटि लाइक र कमेन्ट कहाँबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न नभुल्नु होला। अब चाहिँ हामी यहाँ छोडेर चाहिँ श्याम पुनले चाहिँ मलाई घर छोड्न जाँदैछन्। अहिले चाहिँ हामी एलिकट सिटी कुन ठाउँ रे यो? ग्लेनबर्नी आएको छौँ र अब चाहिँ हामी निस्किनु पर्ने छ गाइज। सो उतै हेरौँला बाटोमा, अब हामी टनल छिरेर जानुपर्ने छ है गाइज। त गाइज